किताब पढ्ने संस्कृति भनेको चाहिँ पुरानो संस्कृति हो। म खास गरी केही महत्त्वपूर्ण बुँदाहरू किन पढ्ने भनेर त्यसको चाहिँ चर्चा गर्न चाहन्छु। किताब पढ्ने भनेको चाहिँ पहिलो कुरा ज्ञानको लागि हो। किताबमा अथाह ज्ञानको भण्डार हुन्छ, किनभने किताब लेख्नका लागि एउटा लेखकले आफ्नो वर्षौँको समय, श्रम, आफ्नो बुद्धि, विवेक खर्च गरेको हुन्छ। एउटा किताब लेख्नु भनेको मान्छेको दशकौँको लगानी हुनसक्छ। आफ्नो जीवनका महत्त्वपूर्ण अनुभवहरू, अध्ययन र ज्ञानले तयार गरिएको पुस्तक स्वयंमा चाहिँ ज्ञानको भण्डार भएको कारणले हामीले जति किताबहरू पढ्छौँ त्यो आफ्नो ज्ञानको दायरा फराकिलो बनाउनलाई चाहिँ पढ्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, किताबले मान्छेलाई मनोरञ्जन पनि दिन्छ। पढुन्जेल हामी आफ्नो मनको बोझलाई चाहिँ हल्का बनाउन सक्छौँ। किताबले अर्कै दुनियाँमा हामीलाई लैजान्छ, जहाँ आफूले नदेखेको, कहिलेकाहीँ नभोगेको र अचम्मको एउटा संसार चाहिँ देखाउने भएको कारणले गर्दाखेरि किताब भनेको एउटा मनोरञ्जनका लागि, आनन्दको लागि, खुसीको लागि पढ्ने कुरा पनि हो। तेस्रो कुरा भनेको सूचना र जानकारीको लागि। अब हामीलाई कुनै देशको कला, संस्कृति, त्यहाँको जीवन पद्धति, त्यहाँका मानिसहरूको चालचलन, त्यहाँको भूगोलको बारेमा जानकारी राख्नु पर्यो, सूचना लिनु पर्यो भने त्यसको माध्यम चाहिँ पुस्तक नै हुनसक्छ। जस्तो नेपालको कला, संस्कृति, विभिन्न जात जातिको रहनसहनको बारेमा हामीले जानकारी लिनु पर्यो भने अब त्यससँग सम्बन्धित भएर लेखिएका पुस्तकहरू हामीलाई उपयोगी हुन्छन्। यो अहिलेको संसार चाहिँ अत्यन्त फराकिलो, सूचनाहरू प्रवाह भइरहेको, अत्यधिक सूचनाहरू भइरहेको बेला छ। तर पुस्तकमा लेखिएका आधिकारिक सूचनाले चाहिँ हामीलाई हाम्रो जानकारी र सूचना आवश्यक पर्दाखेरि त्यसले सघाउँछ। त्यो पनि एउटा किताब पढ्ने महत्त्वपूर्ण पक्ष हो भन्ने लाग्दछ। पुस्तक पढेर आफूलाई उत्प्रेरित गरेको, उत्साहित गरेको, आफूलाई उज्यालो बाटोतिर डोर्याएको अनुभव छ मसँग। खास गरी केही किताबहरू जस्तो म सम्झिन्छु योगीको आत्मकथा, विचार विज्ञान लगायतका केही पुस्तकहरू मेरो जीवनको चाहिँ अभिन्न पाटोको रूपमा रहिरहे। जब हामी उत्प्रेरणाको कुरा गर्छौँ, गीता भन्ने पूर्वीय एउटा पुस्तकबाट संसारका हजारौँ लाखौँ मानिसहरूले उत्प्रेरणा लिएको घटना छ। नेपालमा अथवा भारतमा मात्रै होइन, जर्मनीमा, पश्चिमतिर थुप्रै दार्शनिकहरू चाहिँ यसबाट उत्प्रेरित भएको, प्रभावित भएको प्रशस्त घटनाहरू चाहिँ त्यस्तो पढ्न पाइन्छ। त्यो कारणले किताब पढ्ने मानिसले आफूलाई उत्प्रेरित गर्न सक्छ, ऊर्जा भर्न सक्छ र आफूलाई उज्यालो बाटोतिर लैजान सक्छ। त्यसका लागि पनि पुस्तक महत्त्वपूर्ण छ। अर्को बुँदा, पाँचौँ बुँदा मैले भनिरहेको छु, त्यो भनेको आफ्नो भाषा शैलीलाई प्राञ्जल बनाउनका लागि, माझ्नका लागि, शब्द भण्डारलाई बढाउनका लागि पनि पुस्तक पढ्नु जरुरी छ। जससँग चाहिँ बोल्ने, जससँग लेख्ने, जससँग भाषाको ज्ञान छ, त्यसले संसारलाई आफ्नो कथा, आफ्नो कुरा राम्ररी भन्न सक्छ, राम्ररी बुझाउन सक्छ। तपाईँसँग भएको कुरालाई चाहिँ अरूसँग सम्प्रेषण गर्नका लागि शब्दहरू सुन्दर कुरा हुन्, भाषा अत्यन्त ठुलो माध्यम हो। त्यो व्यक्तिको भाषा अत्यन्त प्राञ्जल, अत्यन्त माझिएको, सुन्दर बन्न सक्छ, जसको चाहिँ अध्ययनमा अभिरुचि छ। र यसले चाहिँ अध्ययनबाट अगाडि जानुपर्ने, सफल हुनुपर्ने, परीक्षामा सामेल हुनुपर्ने लगायतका कुराहरूमा समेत पुस्तकले ठुलो भूमिका खेलिरहेको हुन्छ। पुस्तक पढ्नु भनेको यी सबैको निष्कर्षमा भन्ने हो भने आफ्नो जीवनलाई उत्सवमय बनाउनका लागि अझ पुस्तकको ठुलो भूमिका हुन्छ। तपाईँसँग कुनै बाजा बजाउने कला छ, कुनै सिप छ, त्यस्तै महत्त्वपूर्ण पक्ष भनेको अध्ययनको पक्ष पनि हो। तपाईँसँग किताब पढ्ने बानी छ भने झोलामा भएको एउटा किताबले तपाईँको समग्र यात्रालाई सुन्दर बनाइदिन सक्छ, तपाईँको समयलाई उज्यालो बनाइदिन सक्छ। तपाईँ कतै जाँदाखेरि एक्लो महसुस गर्नु हुँदैन। त्यो कारणले किताब भनेको जीवनलाई रङ्गीन बनाउनका लागि, कलापूर्ण बनाउनका लागि, उत्सवमय बनाउनका लागि पनि महत्त्वपूर्ण छ। पढ्ने बानी चाहिँ राम्रो हो भन्ने मेरो विश्वास छ। अहिले चाहिँ म यो नाइफ भन्ने पुस्तक पढिरहेको छु। यसका लेखक सलमान रुश्दी हुन्। यो पुस्तक हो, यो भर्खरै बजारमा आएको पुस्तक मैले पनि यहाँ पाएँ र खास गरी यसमा चाहिँ सलमान रुश्दीमाथि शारीरिक एउटा साङ्घातिक आक्रमण भएपछि त्यो घटनालाई लिएर उहाँले लेखेको पुस्तक हो। उहाँ यसै पनि विश्वप्रसिद्ध लेखक हो। अब पश्चिमतिर जाँदाखेरि मैले के पाउँछु भने त्यो ट्रान्जिटमा अथवा प्लेनमा अथवा ट्रेनमा पनि पढिरहेको, पुस्तक पढिरहेको धेरै व्यक्तिहरू देखिनुहुन्छ। हामी कहाँभन्दा उता बढी पढ्ने संस्कृति छ जस्तो मलाई त्यस्तो अनुभूति हुन्छ। त्यो देख्दाखेरि धेरै पटकको यात्रामा मैले त्यस्तो पाएँ। र यो पुस्तकमा चाहिँ नाइफमा चाहिँ सलमान रुश्दीले त्यो घटनाको अत्यन्त यथार्थपरक हिसाबले विश्लेषण गर्नुभएको छ, घटनाक्रमहरू लेख्नु भएको छ। उहाँको बारेमा बुझ्नलाई यो घटनाको लागि मात्रै नभएर उहाँको जीवनलाई बुझ्नका लागि यो राम्रो पुस्तक हो। अब पश्चिमतिरको र हाम्रो लेखनको मलाई केही फरकपन महसुस हुन्छ। मैले पनि नेपाली साहित्यमा झन्डै 40 वर्ष जति मैले बिताएँ। अब हाम्रो लेखन हेर्दाखेरि हामी बढी भावनात्मक कुराहरू लेख्दो रहेछौँ जस्तो लाग्छ। अब यही घटना, अब उहाँमाथि चक्कु प्रहार भयो, अब कतिपय ठाउँमा उहाँले त्यो चक्कु प्रहार गर्ने व्यक्तिको नाम समेत नराखेर त्यो कथालाई अगाडि बढाउनु भएको छ र त्यसको विश्लेषण छ। मैले त्यसलाई पनि यसरी हेरेँ कि अब यदि हामीले यहाँबाट लेखेको भए बढी भावनात्मकहरू, यो संसारै यस्तो भयो, आँसुले नै डुबायो, यस्तो देखेँ भन्ने किसिमका बढी हुन्थ्यो भने यसमा चाहिँ यथार्थपरक कुराहरू बढी राखिएको पाइन्छ। खास गरी पूर्वीय लेखनमा बढी भावनाको प्रयोग भएको पाइन्छ भने पश्चिमतिरको लेखन चाहिँ अलि बढी विश्लेषण गरेर अलि यथार्थपरक खालको, मान्छेले आफैले भोग्या हो कि भन्ने खालको लेखन बढी म पाउँछु। अब कविताहरू बढी बाहिरको पढ्दाखेरि चाहिँ कविता बिम्बमा लेखिएको, सामाजिक विषयवस्तुलाई पनि राम्ररी समेटिएको र चाहिँ कलाको पक्षलाई पनि बढी ध्यान दिएको र सामाजिक विषयवस्तु जो उठाउनु पर्ने आवाज हुन्छ त्यसलाई पनि उठाएको पाइन्छ। त्यस्तो खालको फरकपन चाहिँ पूर्व र पश्चिमको लेखनमा देखिन्छ। अब नेपाली लेखकहरूले पनि यो विश्वव्यापीकरणको अवस्थामा हामीले लेखेको किताब पनि अब संसारभरि पुग्न सक्छ। त्यो कारणले अब लेख्ने कुराहरू चाहिँ नयाँ खालको, संसारलाई भन्ने कुराहरू चाहिँ हाम्रो मौलिक खालको नेपाली किताब पढ्दाखेरि चाहिँ यो नेपालको विषय, नेपालको जीवन पद्धति, नेपालको संस्कृतिको कुराहरू बढी आउने खालको किताबहरू बढी लेखिन जरुरी छ। हामीसँग भन्नलाई प्रशस्त कथाहरू छन्, अहिलेसम्म अज्ञात रहेका, नदेखेका, नलेखेका विषयवस्तुहरू धेरै नै छन्। हामीसँग हजारौँ कथाहरू छन्, खालि त्यसलाई कसरी प्रस्तुत गर्ने, लेख्ने भन्ने कुरा मात्रै हो। लेख्नु र पढ्नु भनेको चाहिँ पुस्तौँ पुस्तालाई चाहिँ एउटा ज्ञानको हस्तान्तरण गर्ने विषय भएको हुनाले यसलाई राज्यले पनि, लेखकहरूले पनि, जनस्तरबाट पनि, पाठकले पनि यसको वातावरणलाई अझ सुन्दर बनाउँदै लग्नुपर्ने अवस्था चाहिँ छ भन्ने